रूपन्देहीको सैनामैना नगरपालिकाका किसान रमेश घिमिरेले विगत 12 वर्षदेखि गाई पाल्दै आउनु भएको छ। हरेक वर्ष बाछो जन्मदा उहाँलाई पीर पर्थ्यो। बाछो न बिक्री हुने न छाडा छोड्न पाइने, पालेर राख्नुपर्ने बाध्यता। अहिले नगरपालिकाले सेक्स्ड सेमन अर्थात् लिङ्ग छुट्याइएको वीर्य निशुल्क वितरण गरेपछि उहाँ खुसी हुनुहुन्छ। बाछी उत्पादन गर्न प्रयोग हुने वीर्य कृत्रिम गर्भाधानको माध्यमबाट अहिले गाईले बाछी जन्माएका छन्।
पहिला पहिला चाहिँ अहिले आएको जुन सेक्स सिमेन आउनुभन्दा धेरै अगाडि साह्रै आपत तपाईँको चाहिँ गाईले हामी प्रार्थना गर्थ्यौँ बाछी नै पाइदियोस्, बाछा पाएपछि त्यसलाई व्यवस्थापन गर्न साह्रै कठिन। तपाईँको चाहिँ अब न कसैले किन्ने बेच्ने केही हुन्थेन। उनीहरूलाई चाहिँ अब बच्चैदेखि राम्ररी हुर्काउन पनि उनीहरूलाई पर्याप्त दुध दिएर तपाईँको गर्न पनि किसानलाई पनि असहज हुने, ठिक्क हुने, त्यो किसिमले हुर्किने, हुर्किए पनि तपाईँको चाहिँ व्यवस्थापन साह्रै गाह्रो थियो।
अहिले मुख्य बजार र चोक चोकमा छाडा गाई गोरुको समस्या छ। लिङ्ग छुट्याइएको वीर्य सेक्स्ड सेमनको प्रयोगले बाछी मात्र जन्मिने होइन, नस्ल सुधार र दुध उत्पादन समेत बढाउँछ। एक अध्ययन अनुसार यो 90% प्रभावकारी रहेकाले छाडा पशुको व्यवस्थापन हुने आशा गरिएको छ। यो जर्सी गाईको सेक्स्ड सेमन हो। नस्ल सुधारपछि यसले प्रतिदिन 8 देखि 15 लिटर दुध दिन्छ। त्यसका लागि राम्रो पोषण, सफा र आरामदायक गोठ, समयमै खोप र औषधि उपचारमा भने ध्यान दिनुपर्ने प्राविधिकहरूको सुझाव छ।
किसानलाई फेरि त्यो बाछी हुर्काउन उहाँहरूलाई रहर र फेरि बाछी हुर्काइसकेपछि त्यसलाई जङ्गल पठाउन नपर्ने, कुनै न कुनै किसानले किनेर लान्छ। अनि यो सेक्स सिमेन्टको बाछी भनेपछि उत्पादन राम्रो दिन्छ भनेर पनि बिक्री गर्न पनि सहज भएको भएर पनि यो बढी फलदायी देखिन्छ।
अहिले रूपन्देहीको सैनामैना नगरपालिका र कञ्चन गाउँपालिका तथा कपिलवस्तुको बाणगंगा र बुद्धभूमि नगरपालिकामा बाछी उत्पादनका लागि प्रयोग हुने लिङ्ग छुट्याइएको वीर्य निशुल्क वितरण गरिएको छ। यी स्थानीय तहमा गत वर्ष साउनदेखि यो कार्यक्रम लागू गरिएको थियो। अहिलेसम्म 1755 डोज वीर्य वितरण भइसकेको छ। 917 डोज प्रयोग भइसकेको छ। ब्याएका 33वटा गाईमध्ये 31वटाले बाछी र 2वटाले बाछो जन्माएका छन्। स्थानीय तहका प्राविधिक र निजी पशु प्राविधिक मिलेर कृत्रिम गर्भाधान मार्फत सेक्स्ड सेमन प्रयोग गर्ने गरेका छन्।
यो चाहिँ 100% जर्सीको हो र यो हामीले चाहिँ डेनमार्कबाट आएको छ। 5वटा साँढेको सिमेन चाहिँ यहाँ आएको छ, परियोजना लिएर आएको छ। हामीले चाहिँ महिना अनुसार फरक फरक नम्बरको सिमेन चाहिँ प्रयोग गरेका छौँ र त्यो हेरिरहेका छौँ। यो नेपालको हावापानीको हिसाबले पनि होलिस्टेनभन्दा जर्सी पाल्न पनि सजिलो, हावापानी सहन सक्ने र अरू हामी अब टेक्निकल हिसाबले फिल्डमा काम गरिरहेको हिसाबले होलिस्टेन गाईहरूभन्दा यस यिनीहरूको चाहिँ गर्भधारण क्षमता पनि नेपालको उसमा हावापानीमा अलिक बढी भयो जस्तो लाग्छ।
जर्सी गाईको यो लिङ्ग छुट्याइएको वीर्य सेक्स्ड सेमन डेनमार्कबाट ल्याइएको हो। नेपालको समशीतोष्ण र उष्ण हावा पानीमा जर्सी गाई र सेक्स्ड सेमनको संयोजन उत्तम विकल्प मानिने प्राविधिकहरूको भनाइ छ। दुग्ध उत्पादन, बाछी जन्मिने र उत्पादनमूलक पशुपालन प्रवर्धन गर्न यसले सहयोग गर्छ। परियोजना अन्तर्गत अहिले निशुल्क वितरण भए पनि पछि किसानहरूलाई यो प्रयोग गर्दा महँगो पर्न जान्छ। सरकारले आर्थिक सहयोग गरे साना किसानका लागि समेत लिङ्ग छुट्याइएको वीर्य सेक्स्ड सेमन उपयोगी र दीर्घकालीन प्रविधि बन्न सक्छ। राज्य खबरका लागि नम्रता अर्याल, सैनामैना।